यस्तो खुवाउँदो रहेछ त भेना किन सिलिम भनेको त।
त्यही भएर
खाऊ न खाऊ भेना, भेना खाऊ न खाऊ।
बास करो बास करो बास। छोरी मान्छे रिसाउनै हुँदैन।
अनि छोरा मान्छे चाहिँ रिसाउनु? अब हामी त राम्री राम्री भएर बस्नुपर्ने हुन्छ कस्टमर तान्नलाई। जेलामा नमिलेको मान्छे जस्तो क्या। न्यु इयर स्पेसल होइन, आज चाहिँ भेना र मैले खान लाग्दैछौँ यहाँनिर साली भेना होइन।
सालीसँग
अनि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सम्पूर्णमा होइन न्यु इयर को शुभकामना। 2000 कति अहिले 82 होइन भेना, 82 होइन, 82को धेरै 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 शुभकामना।
खै 83 हो कि कति 82 हो।
अनि आज चाहिँ हामी साली भेनाको मुकबाङ नाना नगर्ने अरे, नाना यता बसिरहेछ यो होइन। अनि सब चाहिँ हामी स्टार्ट गऱ्यौँ खाना। ल सुरु भेना, गचक्क परेर हाँस्नु।
म होइन, मबाट सुरु।
ल सुरु सुरु हालिदिन्छु ल नाना, ल लैजा यो अचारहरू।
अचार चाहिँ
यो चाहिँ के हो भने यो पाङ्रा छैला बनाएको मैले, छैला बनाएको क्या खासमा चाहिँ
पाङ्रा कसले सिकायो तिमीलाई चाहिँ छैला बनाउनु चाहिँ?
यो सबै गेडागुडी हालेर कसले सिकाएको आइहाल्छ नि यस्तो बनाउनु पनि कसले सिकाउनुपर्छ र। नाना थाहा न तिमी नखाने
दाल उगाउनु चाहिँ खोइ
के हो? दाल उगाउने देऊ न साँच्ची, देऊ न, मिस्टेक भयो दाल उगाउने
देऊ न। ए दाल त मेरो फेभरेट रहेछ नि त आज त नि।
हो। फेभरेटै भनेर नानाले तपाईँकै लागि पकाइदिएको बिरयानी चाहिँ हो, नानाले पकाउनु भएको। अचार चाहिँ मैले बनाएको।
बिरयानी चाहिँ
ल
ठिक रहेछ। बुढीले पकाएको त्यसै पनि मिठो हुन्छ क्या।
सालीले बनाएको मिठो होइन, सालीले बनाएको यो अचार
सालीले के बनाएर है? अचार नहुँदा पनि ठिक हुन्छ क्या।
कस्तो मेहनत गरेर बनाएको, त्यस्तो नभन्नु।
अचारमा मिहिनेत भयो तिम्रो।
कम मिहिनेत लाग्यो
ठिक हो।
सब कुरा काट्दा काट्दा।
के अरे भेनालाई जिब्रो पस्छ भनेर बनायो होला खासै।
होइन हौ त्यति साह्रो त नानाले मिठो बनाउनु भयो है साँच्ची बिरयानी। खाना मिठो बनाइसकेछ।
उसँग जादु छ क्या,
यस्तो यस्तो खुवाउँदो रहेछ त भेना किन सिलिम भनेको त।
त्यही भएर। उस्तै उस्तै मान्छेले मलाई के अरे भात खुवाउनै सक्दैन।
किन भेना सिलिम भनेको त? हामीले पकाएको खाँदै खानुहुन्न क्या, हामीले पकाएको अलिकति मात्रै। अनि अस्ति हो समानी भाउजू र म के खुवाउँछ नानाले भन्दै
तुला पर्यो होला नि मेरो भान्जो।
खाँदैछ
न्यु इयर के अरे नयाँ सालको
के
पार्टी अरे सालीकोमा खाऊ भेना।
अन्त है यो साल यस्तै भयो भन्नु न।
त्यस्तै सालीसँग भात खानु पाउँदा गजब त।
सालीसँग भात खानु पाउँदा कस्तो लागेछ भनेर सोध्न नाना, आइज न इन्टरभ्यू लियो।
अरे भात खाइसकेपछि ल प्यारी बङ्गुरलाई दाना हाल्दा हाल्दा भोकले प्याक भएको नपरै खानु क्या।
भोलि खाने ल।
दाल चाहिँ साह्रै मिठै भएछ है।
यो नै दामी हुन्छ क्या, सिमीको दाल दामी हुन्छ क्या यो।
के को दाल यो त? सिमीको होइन त? सिमीको होइन, बोडीको।
अचारै खोर्सानी पिरो रहेछ क्या।
हजुर, पिरो रहेछ। यो खालको खुर्सानी मन पर्दैन क्या मलाई नि, पिरै हुँदैन, डल्ले पाउँदैन नि त अझ।
पिठै हुँदैन नि त्यो, डल्ले होइन क्या, लाम्चे पनि सानो खालको लिनुपर्छ क्या। कडक कडक खाएको।
डल्ले खाने बानी भएकोलाई त मन पर्दैन त यस्तो त। भेना अचार हालौँ, जुठै हातले हाल्यो ल।
अबै सालीको त,
त्यही त है,
सालीको हातको त
जुठै पनि चल्छ नि भेना।
खुवाइदिँदा अझ राम्रो नि त। अब होस् नभनौँ, अस्ति दिउँसोभरि बाइक कुदाएकोले गर्दा हातै मेरो
के भएको छ? घाउनीको भयो अस्तिको लडेको हो र?
छैन।
लड्दै पड्दै आउने आइपुग्यो भने न। कोटेश्वरदेखि त बाटो बिर्सिनु भएको। भेनालाई बिरयानी थपौँ ल।
खै वेटर
खै बिरयानी थपौँ। वेटर,
जल्दी करो।
वेटर हाम्रो काम लागेन है।
ए म वेटर, म मास्टरसिपलाई वेटर बनाइदिने।
कुक पनि, कुकम्यानलाई पनि वेटर।
त्यो सबैभन्दा तल्लो लेभलको होटलको मान्छे अब कुक पनि वेटर पनि सब हुन्छ नि त, त्यो एउटै हो क्या,
एउटै हो।
5 तारेतिर मात्रै हो नि त।
मालिक मालिक जस्तो हुने होइन? ए मालिक मालिक जस्तो, अनि कुक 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 जस्तो।
वेटर कुकको फाल्टै हुन्छ, के अरे वेटरको वेटरकै ऊ हुन्छ।
यो सानो होटलको हो क्या नाना त, त्यही भएर ल्याइदेऊ न।
म नझुकिने क्या अस्ति आउँदाखेरि अब ट्राफिक जाम भएपछि त्यस्तै हो।
हो भेना कति खाऊ न खाऊ भेना, भेना खाऊ न खाऊ।
बास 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 करो बास करो बास बास करो
नाना
मारोगी क्या?
खानु न खानु।
अनि मायाले भेनालाई मात्रै हालिस् त।
ल त सबै सबै हेर न, तरै पनि बुढीको
न्यु इयरको माया हो नि त,
खाने ए पकायो, छोड्नु त मन लाग्दैन। पैसा अलि दिएको।
त्यही त है। दुइटै हातमा लड्डु भने जस्तो। भदैले खाँदैछ अझै भेना। ऊ अब चाहिँ खानु न हौ, अलिक मोटाउनु पर्छ क्या।
मोटाएर
हाइट हुँदा त केही हुँदैन हौ मोटाउँदा, हाइट नहुँदा मात्रै हो क्या।
भात खाएर मोटाउनु भनेको क्या, मोटाउनु भनेको सन्तोकले हो। म चाहिँ असन्तोकै भएको जस्तो भयो।
म मात्रै छिटो मोटाउँछु।
के कुरामा असुन्तोकी भेना, के कुरामा असुन्तोकी? खानु पनि कम कम खानु भएको छ। के भन्छ, खाने बेलामा डोकोले छोपेको भन्छ नि, त्यस्तै हो क्या।
होइन के अरे मान्छे कस्तो हुनुपर्छ भने बाहिर हेर्दा जस्तो भयो भने भित्र पत्ता लगाउँछ नि मान्छेले, यसको यस्तो छ। तर मेरो पत्ता लगाउनै सक्दैन कसैले नि। हेर्दा म यस्तो छु होइन, तर मेरो मनमा छ क्या पीडा कति छ, पिर कति छ। जहाँ पनि फिट्छु म फेरि,
आज 2081मै सबै छोडिदिएर अब यो 82देखि केही पनि नहोस् होइन।
सबैमा म फिट्छु। अब पाकोहरूसँग बोल्नु ठिक छ, केटाकेटीहरूसँग पनि ठिकै छ, तर मेरो मनभित्र कसैले पनि बुझ्दैन। अहिलेसम्म मेरो प्यारीले त बुझेको छैन, म भन्नै पो।
मा कति लुकाएर बसेपछि चाहिँ कसरी थाहा हुन्छ हौ?
त्यही त, बोल्ने मान्छेको पो थाहा हुन्छ त, नबोल्ने मान्छेको थाहा हुँदैन भेना।
भन्नु थाहा हुन्छ।
बडो
मलाई त
कति
ब्राङ ब्रुङ म जस्तो हुनुपर्छ क्या, ताल परे मुख पनि झाड्यो।
होइन, कति कति कुरा धेरै धेरै कुरा मान्छेले, छोरा मान्छेले धेरै कुरा लुकाएरै हिँडेको राम्रो क्या।
हो, त्यो चाहिँ अब भए हुन्छ। तर म जति टेन्सन भए पनि, पिर भए पनि म चाहिँ बाहिर चाहिँ देखाउनु मन लाग्दैन है फेरि। बिन्दास हो बाहिर चाहिँ फेरि।
त्यही भएर म नमोटायो होला।
म चाहिँ फेरि बाहिर देखाउँदिनँ, बिन्दास हुन्छु।
तनाव जति चाहिँ म आफैलाई होस् भन्छु क्या म।
त्यो तनाव लिएर हुने के चाहिँ हुने हो र, आफैलाई घाटा हुने। बिन्दास हुनुपर्छ होइन, जसलाई पनि तनाव त मनमा उयो त हुन्छ नि है। यो नयाँ वर्षमा यस्तो कुरा नगरौँ। यो म त अगाएँ हौ होइन,
बस
बस नथपौँ होला।
खाउ न, भेनाले हेरेर खाउ त अलिक।
होइन भेना, मलाई कस्तो झनक झनक रिस उठिहाल्छ क्या।
त्यो त रिसाउनु त राम्रो कुरो पनि हो।
होइन फेरि म रिसाउँछु, फेरि म त्यस्तो रिस बोकेर बस्दिनँ नि त। त्यो रिस चाहिँ कस्तो झनक्क उठ्छ कि, त्यो रिस उठेको बेला म एकछिन चाहिँ म केही देख्दिनँ क्या, अडाङ उडुङ भनिदिइहाल्ने हो।
त्यो त हो। हो, त्यही बेला चाहिँ सोच्नु पऱ्यो क्या।
भन्छ हौ मलाई कति हेर्ने कोर्नेले भन्छ, त्यो रिसै कडा छ भन्छ।
खाने
रिस कडा छ भने नि के गर्नु थाहा छ?
खायो मेरो भलेले।
टक्क बोल्नुभन्दा अगाडि ट्याक्क हात टोक्ने।
आफ्नै हात किन?
दुखेपछि थाहा हुन्छ नि त।
होइन है छ्या, होइन हौ, मलाई सबैले भन्छ कस्तो मेरो एक त ग्रह अनि राशिले पनि त्यस्तो गराउँछ अरे क्या। जे जस्तो भए पनि 81 सालमा जति जेसुकै जस्तो सुकै भए पनि 82 सालमा चाहिँ त्यस्तो अब नहोस्, मेरो रिस चाहिँ कन्ट्रोल होस् होइन।
नहोला।
होइन होइन, आफूले आफूलाई शुभकामना होइन।
आफूले आफूलाई भन्नुहुन्छ।
अब खै त
ल ल ल ल, बधाई छ त्यसो भए तिमीलाई।
नाना दिएन त शुभकामना, दिएन त मलाई शुभकामना, आफूले आफूलाई दिनु थालेँ क्या यहाँनिर, अनि त्यही भएर गाह्रो भयो। होइन रिस उठिहाल्यो भने छोरी मान्छे पो त होइन भेना, रिसाउनु परिहाल्छ नि अलिअलि त।
छोरी मान्छे रिसाउनै हुँदैन।
अनि छोरा मान्छे चाहिँ रिसाउनु
छोरी मान्छेलाई हुन्छ, छोरा मान्छेलाई प्रेसर कति हुन्छ?
गफ उदेर गफ उदेर।
अनेक अनेक कुरा, अनेक कुरा भयो, अनेक कुरामा तनाव हुन्छ छोरा मान्छेलाई
के चाहियो भयो हुन्छ नि हौ छोरी मान्छेलाई पनि।
छोरी मान्छेलाई भन्दा। अनि अलिक छोरी मान्छेको रिस अलिक कन्ट्रोल गर्नु नै राम्रो हो छोरी मान्छेले चाहिँ।
तर बिरयानी चाहिँ दामी थियो है, बबाल दामी थियो है नाना। यसलाई एउटा होटल खोलिदिउँ न भेना, एउटा होटल खोलिदिउँ न।
भए होस् हो बिचरा पीडामा।
एकाउन्टेन्टमा म बस्छु, यो कुक बस्छ होइन, एउटा भाँडा माझेर वेटर खोज्नु पर्यो।
लुचा पकाउने। म त हेरेको हेरेँ है, म चाहिँ हेरेको हेरेँ क्या।
तपाईँ यसो के गर्ने हो, तपाईँलाई के दिनु काम?
अब मेरो बुढीको हातको खायो भने त मान्छे आएकै हुन्छ नि फेरि।
तपाईँलाई त राख्नै हुँदैन नि भेना होटलमा।
किन?
अब हामी त राम्री राम्री भएर बस्नुपर्ने हुन्छ कस्टमर तान्नलाई। अब बुढा छ यता बिहान भनेपछि कहीँ कस्टमर आउँछ त नि, आउँदैन नि।
हो र, म चाहिँ हेरेको हेरेँ,
तरुनी बनिनु पर्छ नि, तरुनी।
ठिक छ।
तपाईँ नआउनु, तपाईँ घरमै बस्नु, हामी होटल।
मेरो बुढीले मान्छ पनि होला फेरि।
हिरिक्कै हुन्छ होला है, हिरिक्कै हुन्छ होला है। के अरे पुण्य आऊ आऊ तिमी आऊ त, म यहाँ खुवाउँछु तिमीलाई।
दिदी
फुपू भँदै सेम उस्तै छ, बसेर सबैजना खाम न भनेको नमान्ने, जेलामा नमिलेको मान्छे जस्तो क्या।
तिमीहरू 3 घन्टा लगाएर खान्छ, मैले अघि खाइसकेको।
थोरै खाने धेरै खाने कि भेनाले भनेको सुनिनँ, मिल्दैन। हामी खान्छौँ धेरै, त चराले जस्तो यति खान्छ।
अलिक मोटा भयो प्यारी तिमी पनि, सबैले हेप्ला नि।
पहिला म कति दुब्ली थिएँ नि भेना, बाँस जस्तो।
बाँस जस्तो थियो, अहिले हाँस जस्तो भइसक्यो।
होइन ठिकै छ, यतिको म ठिकै छु हौ भेना, अलिकति हाइट छ नि त,
पहिला बाँस जस्तो थियो मेरो साली, अहिले हाँस जस्तो भएपछि
फोहोरी चाहिँ होइन है, हाँस जस्तो चाहिँ फेरि
भनेको मोटो भ्याक्लाका।
ब्रोइलर जस्तो होइन। त्यो चाहिँ हो हाम्रो न्यु इयर साली भेनाको यो मुकबाङ जस्तो पनि हो। अनि यो के भन्छ,
एउटा मेमोरीको लागि होइन,
एउटा मेमोरी पनि हो। अनि सो इन्जोय भयो, हामी चाहिँ इन्जोय गऱ्यौँ होइन, तपाईँहरूले पनि गर्नुभयो होला। दुईजना फुपू भँदैछ उता बसिहाल्यो, उनीहरू नआउने अरे क्यामेरामा, उनीहरूको अनुहार अलिक धेरै राम्रो छ, त्यही भएर सो त्यही हो।
राम्रो भएर।
राम्रो त छ त होइन?
अनि फेरि अन्तिममा सबैजनालाई 2000 कति हो भेना, म त एकचोटि भन्दा 2082 सालको सम्पूर्णलाई धेरै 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 शुभकामना, सोचेको चाहेको सबै पुरा होस् होइन।
82 हो, 82को अन्त्य।
सो यति भन्दै बाई बाई भेना भन्नु न, by By.
Bye bye.